यो भिडियो के को बारेमा छ भनेर भन्दाखेरि हैन, डाँडाहरूमा प्लटिङहरू गर्दाखेरि हैन, त्यसको असर चाहिँ घरहरूमा कसरी हुन्छ भन्ने कुराहरू हो। अनि प्लटिङहरू गर्दा, प्लटिङ नगरेको भए चाहिँ तपाईँको चाहिँ एकदमै त्यो आकाशबाट आएको पानीहरू चाहिँ त्यो रुखहरूले एकदम सोस्छ हैन, रुखहरूले सोस्छ र बाढीहरू आउँदैन। र यदि त्यहाँ रुखहरूले सोस्छ र त्यो एक्सेस पानीहरू चाहिँ एउटा चाहिँ नल बनेर अथवा झरना बनेर कतै चाहिँ त्यो बगिरहेको हुन्छ क्या। अनि त्यो झरना पनि मान्छेले देख्दाखेरि वा कस्तो राम्रो झरना भनेर भन्छ मान्छेले, झरनाहरूमा फोटो खिच्न रुचाउँछ हैन। तर यदि चाहिँ तपाईँको त्यो प्लटिङ गर्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने प्लटिङ गर्दाखेरि यदि त्यही प्लटिङ गर्दाखेरि चाहिँ हैन, पानी पर्दाखेरिको चाहिँ त्यो हैन चाहिँ मान्छेको घरहरूमा कसरी क्षति हुन्छ भनेको बारेमा हो। अनि त्यो पानी पर्दाखेरि चाहिँ त्यो एकदमै प्लटिङ गरेर चाहिँ त्यो हैन, प्लटिङ गरेर यदि प्लटिङवालाहरूले चाहिँ हैन एउटा मापदण्ड बनाएर त्यो चाहिँ एक्सेस पानीहरू हुन्छ नि, त्यो एक्सेस पानीहरूलाई चाहिँ त्यो पाइप सिस्टम गराएर त्यहाँबाट पाइपबाट हैन तपाईँको चाहिँ त्योभन्दा नजिकको नाला र खोला कहाँ छ त्यो एउटा चाहिँ त्यहाँसम्म पुर्याउन सकेन भने त्यसको हविगत के हुन्छ भन्नेको यसको बारेमा यो भिडियो छ है। ल, सबभन्दा पहिला चाहिँ त्यसले गरेको एउटा क्षतिको बारेमा यो भिडियो हेर्नुहोस्। नमस्कार सबैलाई। आज एउटा भिडियो चाहिँ एकदमै हाम्रो यो क्षेत्र नम्बर 9 को हैन, यो चाहिँ एउटा नागार्जुन सम्बन्धी एउटा चाहिँ भिडियो लिएर म आएको छु हैन। अनि यो भिडियो कसले हेर्नु होला भन्दाखेरि हाम्रो यो प्रदेश 9 ख को संसद हैन, चाहिँ केशव पोखरेल हाम्रो एमालेकोलाई चाहिँ हजुर चाहिँ यो भिडियो हेरिसियोस् है। अनि एमालेको अरू आसेपासेहरूलाई चाहिँ यो भिडियो हेर्नु है राम्रोसित हैन। एउटा म चेतनाको घन्टी बजाउन जाँदैछु म चाहिँ हैन। र यो भिडियोमा चित्त नबुझेमा चाहिँ म कहाँ चाहिँ यो डिबेट गर्न चाहिँ आउनु होला है। अनि र चाहिँ यो भोलि पर्सि त म आउँछु नै, यो चाहिँ हाम्रो चाहिँ हैन, यो हाम्रो केशव पोखरेल हाम्रो चाहिँ एमालेको सांसदलाई हैन भेटेरै यो चाहिँ छ नि यसको बारेमा चाहिँ जानकारी लिन त हामी आउँछौँ नै हैन। एउटा टिम अप बन्दैछ है। अब यो चाहिँ के को बारेमा भन्नु पर्दाखेरि तपाईँको खोलाहरूको बारेमा है त। यो खोलाहरूको बारेमा एउटा चाहिँ तपाईँहरू एमालेहरूले अलिकति नबुझेका कुराहरू अहिले त एमालेको छ नि त अहिले यताउता हैन, प्रदेश संसद पनि हैन, त्यसपछि आएर चाहिँ 9 ख को संसद पनि, अनि त्यसपछि आएर चाहिँ यो के भन्छ हाम्रो चाहिँ अब क्षेत्र नम्बर 9 कै संसद एमाले छ नि त, हाम्रो कृष्ण सर हुनुहुन्छ हैन। उहाँहरूलाई चाहिँ अलिकति यो खोलाहरूको बारेमा चाहिँ हैन, अनि यो खोलाहरू चाहिँ प्लटिङसँग कसरी सम्बन्धित छ यो कुराहरू बुझाउन अलिकति उ चाहिँ गर्यो है। अब तपाईँहरू मलाई भन्नु होला, म त 14 नम्बर वडामा बस्छु र पनि तपाईँले किन भन्नु भन्नु भने मेरो क्षेत्र मेरो चाहिँ नागार्जुन 10 है, नागार्जुन 10 मा चाहिँ मेरो जग्गा छ है भाइ। अब म चाहिँ त्यो जग्गा भएको भएर म तपाईँलाई केही केही कुराहरू म तपाईँलाई भन्न जाँदैछु है। सबभन्दा पहिला चाहिँ के बुझ्नु जरुरी छ भने तपाईँहरूले हैन, सबभन्दा पहिला चाहिँ एउटा चाहिँ तपाईँहरू चाहिँ म के भन्छु भने नि, खोलाहरू छैन तपाईँको हैन, अब विदेशहरू कहाँबाट कहाँ पुगिसक्यो, तपाईँहरू सानो खोलालाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने तपाईँको ज्ञान अलिकति रहेनछ हैन। अब सेरी खोल्साको लागि भनेर आएको 30 लाख रुपियाँ रहेछ। त्यो 30 लाख रुपियाँमा चाहिँ अहिले चाहिँ काम गर्न सुरुवात गर्यो र चाहिँ काम चाहिँ सुरुवात त गर्यो नि, तर एउटा चाहिँ मैले चाहिँ हैन एउटा पोस्टिङ मैले देखेको थिएँ। त्यो पोस्टिङ चाहिँ हैन चाहिँ के थियो भन्ने कुरा एउटा सानो एउटा भिडियो देखाउँछु। पहिला चाहिँ त्यो फोटो देखाउँछु, त्यो फोटो हेर्नुहोस् है त। ल, यो फोटो चाहिँ के हो भने एउटा चाहिँ के कुरा पाइयो भने नि, मैले गएर हेर्नु त हेरेको छैन हैन केशव सर, अनि हाम्रो चाहिँ अब केशव पोखरेल अब ज्यू है, अब त्यो त तपाईँ संसद बन्नु भएको छ, अब नलेज अलिकति छ छैन, म तपाईँलाई नलेज म दिन्छु हैन। खोलाको तपाईँको हैन बेस लेभलमा ढलान गर्दाखेरि चाहिँ के हुन्छ भन्ने कुरा म तपाईँलाई आज राम्रोसित बुझाउँछु, राम्रोसित बुझ्ने कोसिस गर्नु होला र एमालेको आसेपासे पनि बुझ्नु होला है। किनभने खोला संरक्षण भएन भने नि भोलि पर्सि चाहिँ त्यसको खोला संरक्षण भएन र त्यसपछि एउटा प्राकृतिक प्रकोपले गर्दाखेरि छ नि हैन, यो चाहिँ कति विनाशकारी हुनसक्छ हाम्रो यो एरिया भन्ने कुरा नि, त्यो पनि म प्रत्यक्ष भिडियोमा तपाईँलाई देखाउँछु र बुझाउँछु। सबभन्दा पहिला बुझ्नुलाई के जरुरी छ भने नि तपाईँको चाहिँ सो सब एउटा सानो कुरा छ भने यो एउटा हेर्नुहोस् है त, यो एउटा हेर्नु, यो यसमा के गरेको छु भने नि सर, यो होइन, यो चाहिँ तपाईँले चाहिँ घरमा दुईवटा ट्याङ्की बनाउनु होइन, एउटा ट्याङ्कीमा चाहिँ ढलान गरेर है, जस्तै हामीले पनि अहिले पनि त रिजर्भ ट्याङ्कीहरू बनाउँदाखेरि त हामी ढलान गरेर चाहिँ ट्याङ्की बनाउँछौँ, जसको भनेको पुरा वाल पनि ढलान हुन्छ होइन, त्यसपछि आएर बेस लेभलमा पनि ढलान हुन्छ होइन।
अनि हामीले चाहिँ अब कहिले अब पानी सकेको बेलामा चाहिँ अब त्यो पानी ट्याङ्कीबाट पानी हाल्छौँ होइन। एउटा तपाईँको यो ट्याङ्की बनाउनु, अनि अर्को चाहिँ ढलान नगरिकन होइन साइडमा तपाईँको केही पनि छैन क्या, तपाईँको चाहिँ खाल्टो मात्र खन्नुहोस्, त्यही लेभलको तपाईँको खाल्टो मात्र खन्नुहोस्, 1000 लिटर अटाउने, हजार ल हजार होइन ल त 5000 हुनु, 5000 हजार अटाउने तपाईँको चाहिँ के हुन्छ भने एउटा खाल्टो खन्नुहोस् होइन, र त्यसमा केही ढलानै नगर्नुहोस् है। अब तपाईँ 5000को यो पनि यो ढलान गरेको पनि तपाईँको चाहिँ 5000, यो ढलान गरेको पनि तपाईँको चाहिँ यो होइन, यो ढलान गरेको पनि तपाईँको यो 5000 चाहिँ क्यापेसिटीको हो यो होइन, र अर्को ढलान नगरेको पनि तपाईँको यो 5000 क्यापेसिटीको हो होइन। अब यसमा तपाईँ के गर्नुहोस् भने दुईवटा ट्याङ्की लिएर आउनुहोस् र दुईवटा अब ट्याङ्की मोटर ट्याङ्की लिएर आउनुहोस् र त्यहाँ के गरिदिनुहोस् तपाईँले, त्यहाँ गएर तपाईँ चाहिँ पानी हालिदिनुहोस् है। अनि पानी हालिदिएको लक लगाइदिनुहोस् र भोलिपल्ट हेर्नुहोस्, भोलिपल्ट हेर्दा ढलान गरेकोमा तपाईँको त्यो ट्याङ्की छ नि, त्यो पानी छ नि, त्यो रहिरहन्छ क्या त्यहाँ, त्यो तपाईँको एकदमै त्यो ट्याङ्की चाहिँ त्यो पानी त्यहाँ रहिरहन्छ। र ढलान नगरेको ठाउँमा चाहिँ के हुन्छ, ढलान नगरेको ठाउँमा चाहिँ तपाईँको के हुन्छ, भोलिपल्ट कति पानीहरू सोसेर छ नि, तपाईँले चाहिँ 5000 लिटर हाल्नु भएको छ भने 3000 लिटर चाहिँ उडेर तपाईँको 2000 लिटर बाँकी हुनसक्ला होइन, त्यो एउटा हुन्छ। अब यो बारे तपाईँ बुझिहाल्नु नि, तपाईँको चाहिँ खोला नाला भनेको खोला नालामा कहिले पनि बेस्ट लेभलमा तपाईँले चाहिँ ढलान गर्ने नै होइन, त्यहाँ त्यो सिमेन्टको कामै हुनु हुँदैन, साइड साइडको वालहरूमा चाहिँ गर्नुपर्छ होइन। साइडको वालमा गर्नु कस्तो भने कहिले हामी कतै घुम्न जाँदाखेरि होइन, जस्तै यहाँबाट चितवन गयो कतै हामी खोलाहरू देख्दाखेरि खोलाको साइड साइडहरूमा चाहिँ त्यो नमिलेको क्या, त्यो पानीले नै त्यो माटोहरू तानेको होइन, अनि त्यो खोलाको सेपै नमिलेको हामी देख्छौँ नि। त्यो कस्तो भन्दाखेरि वाल चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ साइड साइडमा लगाएर चाहिँ ढलान गरिदियो भने चाहिँ तपाईँको चाहिँ होइन त्यसले चाहिँ त्यो पानी भित्रभित्र बसेर माटोलाई तान्न पाउँदैन, साइड साइडमा तपाईँको चाहिँ उ गर्ने हो, वाल लाउने हो, वालमा चाहिँ पनि ढलान गर्ने हो। तर बेस लेभलमा भनेको कहिले पनि ढलान गर्नुहुन्न तपाईँले। जस्तै बर्खायाममा के हुन्छ तपाईँको, जस्तै मानौँ कि हाम्रो चाहिँ यो सेरेखोल्चाको ऊ माथिबाट चाहिँ तपाईँको ऊ यहाँसँग 2 किलोमिटर जति चाहिँ तपाईँको त्यो सेरेखोल्चाको एउटा भाग छ भने नि, अब बर्खायाममा आयो नि हरेक माटोमा के हुन्छ भने हरेक त्यो त्यहाँ त्यो 2 किलोमिटरसम्ममा पानी पर्दाखेरि होइन त्यो सोसिरहेको हुन्छ क्या, तपाईँको सोसिरहेको हुन्छ तपाईँ 2 किलोमिटरसम्म। मानौँ कि तपाईँ 2 किलोमिटरैसँग तपाईँले चाहिँ त्यहाँ ढलान भइदियो भने 2 किलोमिटर होइन काहीँ काहीँ ढलान गऱ्यो भने त्यसले केही न केही असर गर्छ क्या। ढलान गऱ्यो भने पानी नै सोस्दैन, जति पानी छ त्यो त्यति नै रहन्छ र लास्टमा त्यो तपाईँको त्यो पानी चाहिँ फ्लो भइदिएर तपाईँको बाहिर जान्छ। अब कहिलेकाहीँ तपाईँले भन्न सक्नु होला, तपाईँले चाहिँ कहिलेकाहीँ फ्लो हुँदाखेरि पनि होइन पानी बाढी आउँदा त हामीले फ्लो देख्छौँ नि, यताउता फ्लो देख्छौँ नि, त्यो बाढीमा फ्लो हुँदाखेरि पनि होइन तपाईँको के हुन्छ भने तपाईँको चाहिँ भोलिपल्ट हेऱ्यो भने तपाईँको चाहिँ त्यो बाटोमा हाम्रो चाहिँ अब सडकहरूमा या त्यो बारीहरूमा त्यो बाढी आएको भने त्यो कस्तो तपाईँको भोलिपल्ट सुकेर गइहालेको हुन्छ, सुक्छ नै क्या। तर तपाईँको ढलान अहिले त हाम्रो त यहाँ लाइफ भनेको हाम्रो त वरिपरि तपाईँ हेर्नुभयो भने सब कन्क्रिटै कन्क्रिट भएको छ क्या तपाईँको चाहिँ त्यो पानी सोस्ने ठाउँ नै काहीँ पनि छैन होइन, जहाँ पनि घर बनाएको छ ढलान गरेको छ होइन, त्यसपछि सिधै तपाईँको चाहिँ पानीहरू चाहिँ छिप ट्याङ्कीमा खोला तपाईँको चाहिँ हुन्छ नि खोलामा जान्छ, खोलाबाट तपाईँको सिधै होइन अब हुन्छ। त्यो हाम्रो त कतै पानी सोस्ने ठाउँ छैन। तर भोलि ढलानै ढलान तपाईँको चाहिँ घरहरू बस्तीहरू बढ्दैछ, ढलानै ढलान हुँदाखेरि भोलि कुनै चाहिँ बाढी आयो भने नि, अनि तपाईँको चाहिँ भोलि बाढी आयो भने के हुन्छ त, यो भिडियो हेर्नुहोस्।
त्यसरी आउनु कि यो स्टेप छ। अब भन्न सकिन्न, अब भन्न सकिन्न। स्टेप सबै पुग्यो नि त स्टेपहरू। को लाग्यो ल, को लाग्यो?
स्टेप भए पनि तल नि छ नि ठाउँ त। छ, ठाउँ छ, तल छ नि। ढुङ्गा नभए हुन्थ्यो कि? ढुङ्गा नआए हुन्थ्यो कि, ढुङ्गा नआए हुन्थ्यो।
माटो मात्र भयो भने त केही फरक पर्दैन क्या हामीलाई।
ढुङ्गाले हो क्या असर गर्ने? ढुङ्गा नआए हुन्थ्यो कि?
ढुङ्गा हानेको उयो छ नि।
देख्नुभयो नि होइन, बाढी आए पनि यो हुन्छ क्या तपाईँको कस्तो हुन्छ भने तपाईँको चाहिँ होइन अब गर्नु पनि के हो त, तपाईँको बाटो चाहिँ तपाईँ जब पानी जाने ठाउँ कहीँ पनि छैन तपाईँको चाहिँ होइन, त्यो खोला जहाँबाट जतिसम्म हो त्यो खोलामा सबै तपाईँको चाहिँ बेस लेभलबाट तपाईँ त्यो जमिनकोबाट चाहिँ त्यो पानी सोस्ने ठाउँै छैन भने चाहिँ तपाईँको के हुन्छ भने त्यो चाहिँ तपाईँको चाहिँ होइन स्टेबल, त्यो चाहिँ तपाईँको चाहिँ 1 किलोमिटरसँगै तपाईँको चाहिँ पानी सोस्दै सोस्दैन, त्यो क्यापासिटी तपाईँको एकदमै कम भयो होइन। तपाईँको चाहिँ पानी बर्खायाममा तपाईँको बेस लेभलमा ढलान गरेको छैन, बेस लेभलमा चाहिँ तपाईँको छ नि त्यो भने चाहिँ तपाईँको चाहिँ भने 1 किलोमिटरसम्मै तपाईँको चाहिँ होइन हरेक ठाउँबाट चाहिँ केही पानी चाहिँ सोसिरहेको हुन्छ भने तपाईँको चाहिँ त्यही ठाउँमा चाहिँ तपाईँको पानी यदि जमिनबाट पानी जाने ठाउँ भन्यो भने चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ त्यो फ्लो माथि आउँछ क्या, तपाईँको त्यो चाहिँ फ्लो माथि आउँछ होइन। तर चाहिँ त्यो जति पानीको माथि पर्ने क्यापासिटी हुन्छ नि त्यो क्यापासिटीमै तपाईँको चाहिँ होइन अलिकति थोरै पानी पऱ्यो भने पनि त्यो चाहिँ तपाईँको चाहिँ त्यो खोलाभन्दा माथि पानी आइदिइहाल्छ क्या। जबकि ढलान बेस लेभलमा तपाईँको ढलान भइदिएन भने चाहिँ तपाईँको चाहिँ एकदम हेभी रेन तपाईँको 3 दिनसम्म भयो भने पनि 3 दिनपछि चाहिँ बल्ल बल्ल खोलाभन्दा माथि आउला अरे होइन, त्यो एउटा चाहिँ त्यो हुनसक्छ। तर तपाईँको चाहिँ पानी चाहिँ पासै हुँदैन, यहाँबाट चाहिँ जतिसम्म हो त्यहाँ सबै ढलानै भयो, तपाईँको चाहिँ खोलाको साइज पनि सानो भयो भने तपाईँको चाहिँ 3 दिन मात्र 4 दिन मात्र पानी पऱ्यो भने एकताका यस्तो हुन्छ। तपाईँको अहिले कति पनि भिडियोहरू हामीले हेरेका छौँ, हाम्रै एमालेका साथीहरूले एकदम राम्रो पोइन्ट राख्नु, कतिहरू ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ त्यो सेरी खोल्सालाई नै चाहिँ तपाईँको चाहिँ होइन घरको इन्ट्री अनि चाहिँ एक्जिट होइन त्यो दुइटै तपाईँको चाहिँ त्यो चाहिँ उ गरिदिएर चाहिँ खोला छोप्ने कामहरू भएको छ होइन। अनि त्यो कामले गर्दा चाहिँ तपाईँको चाहिँ 3 दिन जति पानी पऱ्यो भने भोलिपर्सि छ नि तपाईँको चाहिँ यो पुरै छ नि, यो तपाईँको चाहिँ अहिले मैले देखाएको भिडियो जस्तै पुरै छ नि माथिबाटै तपाईँको चाहिँ यो हामी चाहिँ यो हाम्रो चाहिँ के भन्छ भने यो बाटोदेखि सबै कतिको घरै डुब्छ क्या तपाईँको होइन, यो बाटोभन्दा तल हुनेको त घरै डुब्छ होइन, यो एउटा हुन जान्छ। त्यही भएर म तपाईँलाई अब गर्नुपर्ने त के हो त, तपाईँले चाहिँ यो 30 लाख रुपियाँ बजेटमा अहिले जुन तपाईँले गराउनु भएको छ नि 30 लाख बजेट काम अहिले देख्यो नि आएको त सायद 2-3 महिना अगाडि बजेट आएको, अहिले तपाईँले गराउनु भएको छ नि। खास गर्नुपर्ने भनेको ठाउँ ठाउँहरूमा तपाईँको चाहिँ रिसर्च गरेको तपाईँ रिसर्च सक्दैन होइन। तपाईँको बर्खायाममा योभन्दा अगाडि होइन, तपाईँ त्योभन्दा 5 वर्ष अगाडि अथवा 10 वर्ष अगाडि होइन, कुन चाहिँ पोइन्टबाट खोलाको कुन चाहिँ पोइन्टबाट चाहिँ तपाईँको चाहिँ बाढी आयो, त्यो बाढी बेस आएको ठाउँमा चाहिँ तपाईँले डोजर चलाएर छ नि त्यहाँनिर तपाईँको चाहिँ होइन गहिरो बनाउनु पर्ने क्या, त्यहाँको माटो निकालेर चाहिँ माटो लिएर जाने, जति गहिरो भयो नि जति गहिरो भयो र बेस लेभलमा तपाईँको चाहिँ सेरी खोल्सा बचाउने हो भने साइड साइडमा तपाईँको झारपातहरू चाहिँ तपाईँको उठाउने होइन, त्यसलाई चाहिँ एकदमै जमिनको मुनिमा पुरै बेस लेभलमा पुरै पानी त्यो चाहिँ माटो हुनु पऱ्यो होइन, त्यहाँ कुनै पनि बालुवा अथवा त्यहाँ कुनै पनि तपाईँको चाहिँ सिमेन्टहरू चाहिँ ढलान गर्नु काम भएन। त्यो भयो भने तपाईँको भोलिपर्सि तपाईँले हाम्रो जिन्दगीसँग खेलबाड गरे हुन्छ है। फेरि सुन्नुहोस् है केशव पोखरेल हाम्रो सर है, त्यो चाहिँ तपाईँले गर्नुभएको छ नि त्यो चाहिँ तपाईँको चाहिँ होइन मैले सुनेको मात्रै है, यो मैले भर्खर देखाएको यो चाहिँ मैले उसमा पनि आएको थियो है। अब त्यो भएर म तपाईँलाई के भन्छु भने अब तपाईँले चाहिँ गर्नु भने डोजर चलाएर बरु चाहिँ अलिकति त्यो कुन पोइन्टबाट चाहिँ तपाईँको चाहिँ अलिकति कुन भागमा चाहिँ कम गहिरो छ, जुन भागमा 3 दिनसँग पानी पऱ्यो हेभी रेन भयो नि होइन, तब 3 दिनसँग पानी पऱ्यो भने तपाईँले चाहिँ सेरी खोल्साको रिसर्चिङ गरेर कहाँबाट कहाँसम्म तपाईँको छ नि होइन, त्यहाँबाट त्यहाँ तपाईँको चाहिँ कुन ठाउँमा चाहिँ सबभन्दा गहिरो छैन, आखिर चाहिँ गहिरो भएको ठाउँले त जसरी पनि तपाईँको चाहिँ पानी त उसले चाहिँ त्यहाँ सबभन्दा त्यो खोलाको त्यो टप लेभलबाट चाहिँ माथि आउँदैन, जहाँ अलिकति चाहिँ होइन त्यो चाहिँ गहिरो छैन नि जुन लेभलमा गयो त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बाढी आउने हो नि, त्यो ठाउँमा तपाईँले चाहिँ त्यहाँ पत्ता लगाएर त्यहाँनिर डोजर चलाएर गहिरो बनाउन सक्नु पऱ्यो अनि त्यो काम चाहिँ तपाईँले गर्नु पऱ्यो होइन। अब तपाईँले म त के पनि भन्छु भने नि यो टाइममा छ नि, यो टाइममा म तपाईँलाई एउटा कुनै एउटा वार्निङ सहित म तपाईँलाई भन्छु नि, म राष्ट्रिय स्वतन्त्र पार्टीको भएर नि भोलि पछि तपाईँको चाहिँ फाइल मैले खोल्न पर्छ है, किनभने यो माथि तपाईँको क्षेत्रहरूमा तपाईँको छ नि जुन पनि त्यहाँ अवैध प्लटिङहरू भएको म तपाईँलाई देख्छु होइन। अब यो त प्लटिङ तपाईँहरूले गरेको त्यो प्लटिङहरूले छ नि होइन मान्छेलाई कसरी असुविधा भइरहेको छ यो पनि म तपाईँलाई एकदम राम्रोसँग भनिदिन्छु होइन। एक नम्बरको प्लटिङ तपाईँहरूले गर्दाखेरि चाहिँ कुनै फुटपाथ बनाएर प्लटिङ गर्नु हुँदैन होइन। एक त तपाईँ सार्वजनिक जग्गामा गरेको छ, मैले कुनै यहाँ सबै कुरामा प्रमाणित सायद मैले भनिरहेको छु है, तपाईँले फेरि म त्यो पनि देखाउँछु तपाईँलाई प्रमाणित, अहिले भर्खर आएको कुराहरूमा एउटा प्रमाणित अरूबाट आएको कुराहरू म तपाईँलाई देखाउँछु होइन। तपाईँले प्लटिङ गर्दाखेरि एक त सार्वजनिक जग्गाहरूमा मिलिमिली गरिरहनु भएको छ। हाम्रो कृष्ण हाम्रो चाहिँ जुन हाम्रो चाहिँ सांसद छ नि, सांसद हुनुहुन्छ नि उहाँ कृष्ण सर, उहाँले क्षेत्र नम्बर 9 को कुनै समस्याहरूको बारेमा चाहिँ उहाँले चाहिँ राम्रोसँग उ पनि गर्नुभएको छैन होइन। उहाँहरू चाहिँ सबैजना त्यो छ नि त्यो चाहिँ कङ्काली डाँडाहरूमा होइन, तपाईँको चाहिँ नागार्जुन डाँडा चन्द्रगिरी डाँडामा मिलिमिली छ नि तपाईँको छैन, सांसद मिलिकन तपाईँको मेयर मिलिकन होइन कहाँनिर चाहिँ तपाईँको चाहिँ रुख काट्न सकिन्छ होइन, त्यहाँनिर रुख काटेर तपाईँले होइन त्यहाँ प्लटिङ गर्नेतिर तपाईँहरूको ध्यान छ। तर हाम्रो क्षेत्र नम्बर 9 को छ नि होइन त्यो समस्या बारेमा तपाईँलाई ध्यानै छैन कृष्ण सर है। म तपाईँलाई पनि भनिरहेको छु एमालेको है होइन, मलाई कुनै पनि डर छैन, याद गर्नु होला नि, म त त्यो लेभलमा छु होइन, किनभने म अस्ट्रेलियाबाट आएको त्यो लेभलमा छु। अहिले पनि चाह्यो भने म अस्ट्रेलियामा फेरि फर्किन सक्छु, अस्ट्रेलिया नभए पनि मेरो स्किल एसेसमेन्ट गरेर म तपाईँको सिधै चाहिँ तपाईँको चाहिँ यहीँबाट क्यानाडामा चाहिँ पिआर लिएर जान सक्छु। मैले जे एउटा चाहिँ राम्रो कुरोलाई राम्रो हिसाबले लिनुपर्छ। तपाईँले गर्नुभएको प्लटिङको भोलिपछि फाइल नखोलियोस्, जसरी हाम्रो रवि लामिछानेले पुरानो भ्रष्टाचारको फाइलहरू खोल्छु भने जस्तै तपाईँहरूको पुरानो पुरानो एक एक पुरानो 3 पुस्ते निकाल्नुहोस् भनेर पनि भोलिपछि मैले फाइल निकाल्नु नपर्छ है। मैले चाहिँ त्यो हिसाबले तपाईँहरूले गर्नुभएको प्लटिङ अहिले भर्खर आएको लेटेस्ट न्युज होइन, तपाईँको चाहिँ अब त्यो न्युज देख्नुभन्दा तपाईँलाई के भन्छ नि यो टाइममा तपाईँले चाहिँ होइन 2 महिना अगाडि आएको चाहिँ होइन 2 महिना अगाडि बजेट सेरी खोल्सामा हल्का फुल्का काम गर्न सुरु गर्नुभएको छ। सबैको दिमाग चाहिँ सेरी खोल्सातिर वा हाम्रो चाहिँ प्रदेश सांसद र होइन हाम्रो चाहिँ क्षेत्र होइन यो क्षेत्र सांसदले क्या राम्रो काम गरे भनेर एकतिर चाहिँ माइन्ड डाइभर्ट गरेर अर्कोतिर चाहिँ 6 रोपनी 7 रोपनी चाहिँ प्लटिङ हुने काम भएको छ। सबभन्दा पहिला यो एउटा फोटो हेर्नुहोस् जुन कसैले फेसबुकको पोस्टमा राखेका छन्, देख्नुभयो नि। अब प्लटिङको बारेमा म तपाईँलाई भन्छु, प्लटिङमा तपाईँले त्यहाँ के तपाईँको पहिलाको ट्रेनमा पहिला जस्तै तपाईँको चाहिँ होइन जब 10 फुटे 13 फुटे 14 फुटे प्लटिङ गरेर होइन त्यो चाहिँ बाटो निकालेर अनि चाहिँ जग्गाको चाहिँ कित्ता छुट्याउँदै लगेर चाहिँ गर्ने हामी चाहिँ त्यो दुनियाँमा छौँ। त्यो यो गर्ने तपाईँ त सांसद नहुनु हुँदा नि म कृष्ण सरलाई पनि भनेको, केशव पोखरेललाई पनि भनेको होइन, र मोहन बस्नेत हाम्रो मेयरलाई पनि भनेको, म तिनैजनालाई मैले भनेको नि यो ट्रेन्ड भनेको चाहिँ कहिलेदेखि ट्रेन्ड हो, जबदेखि तपाईँहरू राजनीतिमा लाग्नुभयो सुरुमा तपाईँको राजनीति जुन बेला लाग्नु भएको थियो नि, याद गर्नु होला तपाईँ चाहिँ कुन सालमा तपाईँ राजनीतिमा लाग्नुभयो नि, त्यो राजनीतिमा लागेको होइन बेला पनि यही सिस्टम थियो। तपाईँको चाहिँ 13 फुटे बाटो निकाल्ने, 10 फुटे बाटो निकाल्ने, त्यसपछि आएर प्लटिङ गर्ने होइन। अहिले त्यो जमाना छैन, अहिले यो जमाना छ। बालेनले हेर्नुहोस् यहाँ फुटपाथको लागि कति काम गरेको छ। तपाईँलेहरूले प्लटिङ गर्दाखेरि छ नि होइन, एक त सार्वजनिक जग्गामा गर्नुभएको छ, त्यो बकाइदा देखेको छ। फेरि होइन यो त कसैको व्यक्तिको नाममा भन्यो भने व्यक्तिको नाममा अहिले भयो होला, त्यति बेलामा म बच्चा हुँदाखेरि यहाँनिर तपाईँ यो कङ्काली डाँडा भनेको छ नि एकदमै प्रिय, यहाँ माथि यहाँबाट त्यहाँ माथि जाने बेलामा चाहिँ माथि बाघहरूले खाने यहाँ त्यहाँ जस्तो भएर हामी जान सक्दैन थियौँ। हामी त त्यो गोरेटो बाटोहरूमा छ नि उहाँ चाहिँ जान्थ्यौँ हामी होइन, त्यो पुरा भनागोल जङ्गल हो होइन।
तर तपाईँहरूले जुन प्लटिङहरू अहिले गर्नुभएको छ र गर्नु हुँदैन, तर तपाईँले गर्नु त्यो तपाईँहरू नमिल्कन हुँदैन, तपाईँले गर्नु भएको छ, कसैलाई त्यो कुरामा मतलब छैन। कसरी त त्यो प्लटिङ कसरी हुन्छ र तपाईँहरूको कमिसनको हातमा कसरी पर्छ त्यो पनि म त्यो भ्रष्टाचार म त्यो पुरा म निकालिदिन्छु होइन। तर तपाईँले अहिले त्यो जमाना छैन जुन तपाईँ 13 फुट निकाल्ने, त्यहाँले फुटपाथ निकालेर गर्नुभएको छ, त्यो 13 फुटेमा तपाईँले चाहिँ साइड साइडमा हिँड्ने फुटपाथ निकालेर चाहिँ गर्नुभएको छ छैन नि होइन। तपाईँले चाहिँ त्यो छ नि एकदमै तपाईँले चाहिँ त्यो पैसाहरू कमाउनुको लागि चाहिँ तपाईँले चाहिँ त्यो बच्चा होइन, त्यो चाहिँ त्यो तपाईँले चाहिँ फाइनेन्सर लगाएर तपाईँले चाहिँ त्यो गरेर गर्नु भएको छ नि तपाईँको होइन, आफ्नो पावरको आफ्नो कुर्सीको गलत तपाईँको सदुपयोग गर्नु भएको छ नि। अबको यो जमाना छ नि, तपाईँले त्यो बनाएको प्लटिङमा मान्छेले चाहिँ सस्तोमा घर जग्गा किन्ला नि। अबको 20 वर्षपछि तपाईँहरू त्यो फेरि मेयर हुनुहुन्न, तपाईँहरू फेरि त्यो सांसद बन्नुहुन्न तपाईँहरू होइन। तर त्यो पछि 20 वर्षपछिको समस्या हेर्नुहोस् त, यहीँबाट जाम हुन्छ, त्यो भनेको डाँडा हो, यस्तो डाँडा हो नि, यस्तो पर्छ यहीँ माथिबाट तपाईँ यहीँ नैकाबाट चाहिँ तपाईँ हेर्नुभयो भने त्यो पुरै डाँडा हो। हरेक रोड माथि टुप्पा कालोपानीसम्म नपुग्दाखेरि रोड यस्तै यो लेभलमा छ, कुनै पनि ठाउँमा यस्तो छैन, यो लेभल त्यो पनि पुरै डाँडा हो होइन। तपाईँको जाम हुँदाखेरि त्यहाँ बस्तीहरू हरेक मान्छेको गाडी हुन्छ, कार हुन्छ, ऊ जाम हुँदाखेरि छ नि होइन, मान्छेले ब्रेक मात्रै भएर मान्छेको ज्यान जान्छ यार। त्यस्तो ठाउँबाट तपाईँले चाहिँ होइन अलि प्लटिङ गर्नुको ठाउँमा चाहिँ अब अलि त्यो जुन भइरहेको बाटो 2 लेन छ भने 3 लेन होइन, 1 लेन छ भने 2 लेन होइन, 3 लेन छ भने 4 लेन, त्यो अब त्यो बाटोलाई एक्सटेन्ड गर्नेतिर लाग्नुहोस् क्या। त्यो डाँडामा यस्तो रिस्क छ नि। एक्चुली म गएको थिएँ न्यु इयरको बेलामा होइन, न्यु इयरको बेलामा म गएको थिएँ त्यहाँनिर तपाईँको चाहिँ यस्तो गाह्रो भएको थियो मलाई त्यहाँनिर। त्यो चाहिँ मेरो पछाडि मेरो श्रीमती र बच्चा छ होइन, तपाईँको चाहिँ यस्तो ओह्रालोमा म होइन, हामी त्यो फर्किने बेलामा यस्तो ओह्रालोमा जाम भइदियो तपाईँको चाहिँ होइन, ब्रेक लाउँदा पनि घुर्र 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 जाने होइन, त्यो एकदम पछाडिबाट पनि फेरि अर्कोले हान्देला जस्तो, पछाडि नै गाडी छ, फेरि अर्को ट्याक्सी छ होइन। तपाईँको चाहिँ त्यस्तो यस्तो रिस्क भइरहेको छ त्यो बाटोमा। त्यस्तो नगरिकन तपाईँले चाहिँ होइन प्लटिङ गर्नुहुन्छ, तपाईँले अगाडि गरेको प्लटिङले छ नि होइन, तपाईँहरूले गरेको याद गर्नु नि। मैले तपाईँले यो जे जे देखाइरहेको छु नि, एक दिन बेला आउँछ तपाईँको फाइल म खोल्छु र तपाईँहरूले गरेको प्लटिङ एउटा बिना सोच, बिना एउटा मापदण्ड, बिना अरूको बारेमा नसोचिकन गर्नाले एकजना मान्छेलाई पीडित के भएको छ, उसले बकाइदा राखेको एउटा चाहिँ पोस्ट, यो पोस्ट हेर्नुहोस्, देख्नुभयो होइन। उसको जग्गा त्योभन्दा तल थियो, तपाईँले माथि अरू कसैले चाहिँ तपाईँहरूको यो तपाईँहरूको होइन, नर्मली त्यस्तै भइरहेको छ। तपाईँको चाहिँ म गएर चाहिँ होइन एक दिन रिपोर्टिङ गर्ने भने नि तपाईँको चाहिँ म भण्डाफोरी गरिदिन्छु। नेक्स्ट टाइम तपाईँलाई धेरै गाह्रो पर्ला, तपाईँको सांसद पनि जान्छ, तपाईँको मेयर पनि जान्छ छ नि। यो कङ्ग्रेसको हाम्रो मोहन बस्नेतको चाहिँ तपाईँको छ नि यो मेयर पनि जान्छ र केशव पोखरेल प्रदेश 9 ख पनि जान्छ होइन। यो चेतनाको घन्टी छ नि होइन, हामीले घर घर गएर बुझाउँदैछौँ तपाईँले। यो अरू कसै अरू कुनै अरू ठाउँमा हो जसले चाहिँ यसै प्लटिङ गर्दाखेरि तपाईँको बर्खायाममा छ नि होइन, त्यो चाहिँ तपाईँको चाहिँ प्लटिङ गर्दाखेरि तपाईँको चाहिँ होइन यस्तो बेला होइन तपाईँले चाहिँ पहिला पहिला पानी कहाँ जान्थ्यो के जान्थ्यो त्यो नहेरिकन त्यो गर्दाखेरि उसको चाहिँ घरमा तपाईँको प्लटिङबाट बगेको त्यो छ नि, प्लटिङबाट बगेको तपाईँको त्यो पानी छ नि होइन, त्यो उसको चाहिँ जग्गामा गएर जग्गाबाट घरमा गएर गोठमा गएको छ होइन, त्योभन्दा अगाडि थिएन। त प्लटिङले गर्दाखेरि त्यस्तो भएको छ होइन। अब यो भनाइको अर्थ यो हो नि, तपाईँहरूको प्लटिङ गर्दाखेरि मलाई यो नम्बर एक एउटा प्रश्न फेरि त्यो भन्छु, तपाईँले प्लटिङ गर्दाखेरि साइड साइडमा फुटपाथ राखेर गर्नुभयो छैन होइन, जनताले यो कुरा बुझेको छैनन् होइन। भोलिपछि कति गाह्रो हुन्छ भोलिपछि। अनि फेरि त्यही अहिले जस्तो अहिले यहाँ हाम्रो म यो एलआर स्कुलमा बस्दाखेरि चाहिँ होइन बाटो साँगुरो भयो भनेर नेताहरू छ नि होइन, यो चाहिँ अरू सानसानो समस्या पर्दाखेरि चाहिँ नआउने होइन, सानसानो समस्या पर्दाखेरि चाहिँ होइन त्यहाँ देखा नपर्ने होइन, किनकि सानसानो समस्या पर्दा त पैसा आउँदैन नि त, बजेट ल्याउनु पाउँदैन। तर बाटो बनाउने भन्ने बित्तिकै टुप्लुक्क चाहिँ बाटो बनाउनुपर्छ, बाटो साँगुरा भयो भनेर आउने नेताहरूलाई होइन। अहिले पनि त समस्या हाम्रो त छ नि, त्यस्तै समस्या भोलिपर्सि त्यहाँ फुटपाथ निकाल्नु भएको छैन तपाईँले, ठुलो ठुलो रेन्जको बाटो 2 लेन अथवा चाहिँ 3 लेनको बाटो अहिले नै वैकल्पिक सोचेर तपाईँले बनाउनु भएको छैन। भोलिपर्सि जाम हुँदाखेरि फेरि तपाईँहरू चाहिँ नेताहरू गएर चाहिँ फेरि चाहिँ बाटो बनाउनुपर्छ भन्ने त्यो किनेको मान्छेले जग्गा दिने। अहिले नै तपाईँ त्यो प्लटिङ किन गर्नु हुँदैन? त प्लटिङ गर्दाखेरि तपाईँले चाहिँ अलिकति तपाईँको अलिकति होइन रोड एक्सटेन्सन गरेर साइड साइडमा फुटपाथ राखेर किन गर्नु हुँदैन? तपाईँको चाहिँ 6 रोपनी 7 रोपनी तपाईँले गर्नुभएको त्यहाँ गएर म रिपोर्टिङ गर्छु, त्यो गलत छ। भोलिपर्सि हाम्रो राष्ट्रिय सोसल पार्टीको तपाईँको चाहिँ कोही मेयर बन्दाखेरि नि तपाईँहरूको फाइल खोल्ने जिम्मा चाहिँ यो गणेश थापाको, याद गर्नु होला। अबदेखि तपाईँको छ नि मैले चाहिँ तपाईँको भिन्डुङ्गामा गरेको पनि रिपोर्टिङ पनि गरेको छु, यो चन्द्रगिरी 13 पनि गरेको छु नि। तपाईँहरूको काम चाहिँ अरूले बुझ्दैन, हामी बुझ्छौँ क्या, हामी बाहिरबाट आएको मान्छे बुझ्छौँ नि। तपाईँले चाहिँ यति भ्रष्टाचार गर्नुभएको छ नि त्यो चाहिँ होइन, त्यो चाहिँ रुखहरू काट्दै व्यक्तिको नाममा गर्दै होइन, त्यो चाहिँ त्यो तपाईँको गर्नुभएको छ नि। अहिले यो गरेको सार्वजनिक जग्गामा गरिएको हो होइन। यो सार्वजनिक जग्गामा प्लटिङ गर्दाखेरि बिना मापदण्ड, बिना एउटा कुनै चाहिँ होइन भविष्य अबको 30 वर्षपछिको चाहिँ होइन तपाईँको चाहिँ त्यो प्लटिङसँग पुग्दाखेरिसँगको तलबाट माथिसँग जाँदाखेरि बाटोहरू कहाँनिर साँघुरो छ, भोलिको समस्या के होला होइन, तपाईँको त्यो नसोचिकन तपाईँहरूले चाहिँ त्यो गर्नुभएको छ नि। भोलिपर्सि तपाईँहरूले त्यहाँ बस्ने व्यक्ति मान्छेहरूको जीवनसँग खेल्नु भएको छ यार। अहिले यहाँनिर हामीलाई म राति यहाँ सुत्नु पर्दाखेरि, यो बाटोमा सुत्नु पर्दाखेरि त्यो त्यति बेलाको नेताले होइन चाहिँ अलिकति राम्रो काम नगरेको भएर अहिले तपाईँको राम्रो व्यवस्थापन छैन यार। कुकुर भुकेर रातमा सुत्न पाउँदैन होइन। तपाईँको चाहिँ यो दुनियाँ रिजोर्टहरू खोल्नु भएको छ। यहाँ मोटरसाइकलबाट केटीहरू पछाडि बाइकमा लिएर जाने, राति हुइँ बाइक लिएर आउँछ होइन। टिपर हिँड्छ ढक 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 ढक, टिपरको कुनै नियमै छैन, हर्न बजाउँदै त्यो पनि राति पनि खोइ किन हर्न बजाउँछ थाहा छैन। यस्ता कति समस्याहरू छ नि। हाम्रो क्षेत्र नम्बरको एमालेको सांसदलाई मैले चाहिँ वार्निङ दिएँ नि, तपाईँले अहिलेसम्म यस्तो कुनै पनि क्षेत्र, यो आफ्नो क्षेत्रको लागि चाहिँ मैले चाहिँ होइन चाहिँ यो काम गरेको मैले देखेको छैन। मात्र तपाईँको दिमाग चाहिँ छ नि, न तपाईँको सांसद भवनमा हाम्रो कुनै चाहिँ वक्तव्य सुन्नु पाउँछौँ। तपाईँले चाहिँ सिधै यो छ कङ्काली डाँडामा कसरी हुन्छ होइन, कहाँबाट चाहिँ होइन अब फेरि नेक्स्ट प्रोजेक्ट कहाँ लाउन सकिन्छ भन्दै तपाईँको रुख काट्दै होइन तपाईँले त्यसो गर्नुभएको छ र चाहिँ यो तपाईँको पुरै डाँडामा भ्रष्टाचार गर्नुभएको छ। तर अहिले म तपाईँलाई भन्छु नि, तपाईँहरूलाई होइन 3 वर्ष पुस्ते 3 वर्ष एउटा सोलिड डकुमेन्ट्सहरू बनाएर छ नि मालपोतमा काम गर्नु होला। भोलि हामीले म आएर छ नि बकाइदा तपाईँहरूको छ नि त्यहाँ आएर छ नि तपाईँको चाहिँ यो त्यति बेला म तपाईँको सब फाइल खोलेर छ नि होइन तपाईँहरू जेल जानु होला। यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला तपाईँले है। अहिले विशेष गरी खोलामा जो 30 लाख रुपियाँ आएको भन्ने कुरा सुनेको छ नि, अनि फेरि त्यो 30 लाख रुपियाँ आउँदाखेरि तपाईँको बेस लेभलमा ढलान नगर्नु होला। बेस लेभलमा तपाईँले गर्नु भनेको डोजर लिएर आएर बरु अलिकति गहिरो बनाएर जानु होला भन्ने म तपाईँलाई भन्दैमा यो भिडियो बन्द गर्छु। र कुनै मान्छेलाई कुनै एमालेकोलाई चित्त बुझ्दैन भने म कहाँ आउनु, म तपाईँलाई बुझाउँछु, म राम्रोसित बुझाउँछु गर्नु पनि के हो भनेर है। म तपाईँलाई त्यही त्यो ठाउँमा लिएर जान्छु म तपाईँलाई होइन, जहाँ तपाईँले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो बालेनले गरेको छ नि, यो 14 नम्बरमा गरेको खोला कस्तो थियो पहिला र अहिले कस्तो छ, म त्यहाँ लिएर चेतनाको घन्टी म बजाउँछु भनेर भन्दैमा खोला बचाउनुको लागि ल्याएको पैसाले होइन त्यो चाहिँ तपाईँको चाहिँ सिमेन्टहरूको र त्यो सिमेन्टहरूको मात्रै त्यो चाहिँ काम नगर्नु होला होइन। तर साइड साइडमा तपाईँले चाहिँ वाल लाउनु भएको छ भने बेस्ट है। साइड साइडमा वाल लाउनु भएन भने के हुन्छ भने जस्तै त्यहाँ इँटाको वाल लगाइयो अथवा तपाईँले ढलानको ढलान तपाईँले चाहिँ ढुङ्गाको लाउनु भयो, तर चाहिँ त्यो पानी तपाईँको चाहिँ होइन यो वर्षायाम हुँदाखेरि त्यो पानी त त्यो ढलानको ग्याप ग्यापबाट बिच बिचमा छिर्छ नि त, त्यो वालको छिर्छ नि, त्यसले चाहिँ पानी तानेर त्यो चाहिँ पर्खाल भत्काइदिन्छ क्या होइन। तपाईँको साइड साइडमा चाहिँ सोलिड तपाईँले ढलान गर्नुभएको छ, जसले गर्दा त्यो पानी चाहिँ यस्तो साइड साइडमा जाँदैन भने चाहिँ बेस्ट छ होइन। अनि हामी कहिले काहीँ जाँदाखेरि त्यो बाटोको सेपहरू पनि त्यो खोलाको सेपहरू बिग्रिआउँछ नि, त्यसै त्यो पानीले त्यो जग्गा तान्छ क्या, साइड साइडको जग्गा तान्छ। त्यो साइड साइडमा त्यो तपाईँको अर्को जग्गाको संरक्षण गर्नुको लागि चाहिँ साइड साइडमा तपाईँले चाहिँ त्यो त्यहाँ वाल लाउनु भयो, वाल लगाएर त्यसमा चाहिँ एकदमै फेरि एकदम राम्रोसित है एकदम टाइम लगाएर तपाईँले त्यहाँ पानी चाहिँ साइड साइडमा नजाने हिसाबले गर्नुभयो भने ठिक छ। त्यो गर्दाखेरि फेरि तपाईँले के गर्नु पऱ्यो भने बेस लेभलमा चाहिँ अलिक गहिरो बनाउनु पऱ्यो क्या। डोजर ल्याएर होइन 15-16 दिन मजाले चाहिँ होइन कहाँबाट कहाँसम्म तपाईँको सबभन्दा बढी पानी फ्लो हुन्छ त्यहाँनिर गएर डोजर लगाउनुहोस्। अनि डोजर लगाइसकेपछि तपाईँको के हुन्छ भने त्यो गहिरो हुन्छ र पानी पर्दाखेरि त्यसले चाहिँ होइन लगभग अब 3 दिन, अब 3 दिन पानी पर्दाखेरि बल्ल त्यो पानी चाहिँ खोलाको लेभलको माथि आएर चाहिँ खोलाको त्यो वालभन्दा बाहिर बाहिर जान्थ्यो भने अब तपाईँको के हुन्छ भने 6 दिनसँग पानी पऱ्यो भने पनि त्यो चाहिँ बाहिर नआउने हुन्छ क्या। गहिरो बनाउनु सबभन्दा जरुरी छ भनेर भन्दैमा अब सायद अलिकति पनि चेतनाको घन्टी बज्यो होला भनेर भन्दैमा आगामी दिनहरूमा राम्रो काम गर्नुहुनेछ र अलिकति सोच विचार गरेर र चाहिँ आगो बजेटमा आफ्नै कार्यकर्ताहरू हल्काफुल्का पाल्नुपर्छ भनेर 1 लाख यता, 2 लाख यता, 3 लाख यता, एक एक लाखहरू सबै पालेर अनि भएको बजेटलाई त्यहाँ सही ठाउँमा चाहिँ लगाउनु नमिल्ने भइसकेपछि काम छोड्ने होइन कि तपाईँ चाहिँ कार्यकर्ता पाल्नको लागि चाहिँ आएको पैसा कार्यकर्ता पाल्दै पाल्दै तपाईँको अलिकति थोरै बाँकी भएको पैसाले मात्रै काम गरेर काम गरेको देखाउनको लागि गर्नुभएको छ भने आगामी दिनहरूमा तपाईँलाई म भन्छु आएको बजेटको सही प्रयोग गर्नुहोला होइन। यो सबैले हामीले खोला नाला बचाउनुपर्छ। खोला नालाको भनेको एकदम सेन्सिटिभ कामहरू हो। त्यहाँबाट भोलि पुरै तपाईँ अघि मैले भिडियो देखाएँ नि, बाटोमा पुरै तपाईँको छ नि मान्छेको घर डुबाउला, मान्छे चाहिँ मर्लान्, के गर्लान्। अब फेरि अहिलेको त्यो जमानामा तपाईँको चाहिँ खोलामा किन पनि म तपाईँलाई भन्छु भने नि, अहिलेको जमानामा तपाईँको चाहिँ अन्डरग्राउन्ड तपाईँको चाहिँ होइन अन्डरग्राउन्डको तारहरू, अन्डरग्राउन्ड तपाईँको चाहिँ बिजुलीको तार पनि, अन्डरग्राउन्ड नेटको तारहरू पनि सबै अन्डरग्राउन्ड हुँदाखेरि तपाईँको यदि तपाईँको खोलाको पानीहरू चाहिँ पुरा बाढी भएछ भने नि मान्छेको घरमा बसी बसी छ नि तपाईँको चाहिँ त्यो घरमा यदि पानी आयो भने, अघि देखाएको पानी आयो भने नि मान्छे घरमा बसी बसी यदि कतै सर्ट भयो भने, कतै त्यो जमिन मुनि तपाईँको कतै पानी लिक भएर तपाईँको सर्ट भयो भने त्यति बेलामा मान्छेहरू घरमा बसी बसी मान्छेहरू मर्ने बेला आउँछन् है। त्यही भएर म त भन्छु खोलाबाट आएको पानीहरूलाई चाहिँ त्योभन्दा चाहिँ बाढी याम आउँदा एक्सटेन्सन भएर चाहिँ खोलाभन्दा बाहिर जानुभन्दा अगाडि सबभन्दा डोजर चलाएर त्यो खोलालाई गहिरो बनाउनु होला भनेर भन्दैमा होइन। र म अहिले बिदा हुन्छु, नमस्कार।